अहिले महानगरपालिकामा मात्रै होइन, म हिजो भर्खर वीरगञ्ज पुगेर आएँ। वीरगञ्ज महानगरपालिकाको अवस्था पनि त्यस्तै छ, त्यहाँनिर घरहरू भत्काइएका छन्। त्यसपछि दुहबी नगरपालिकाको अवस्था त्यस्तै छ। लगायतका अरू धेरैवटा नगरपालिकाहरू हामी पुगेर आयौँ, जहाँ जहाँ यो भत्काउने ट्रेन्ड सुरु गरिरहेको छ। यसले त के देखाइरहेको छ त भन्दाखेरि उहाँहरू भत्काउने प्रतिस्पर्धाको चाहिँ होडबाजीमा हुनुहुन्छ कि कसले कति धेरै भत्काउने, कसले कति धेरै संरचनाहरू चाहिँ बिगार्ने भन्नेतिर हुनुहुन्छ कि। ठिक छ, ओके, रोडहरू फराकिलो बनाउनुपर्छ, सडक फराकिलो बनाउनुपर्छ, तर विकास भनेको संरचना मात्रै विकास त होइन नि त। मेन विकास भनेको छ जनताको जीवन उन्नतिमा उत्तर प्रगति हुनु पर्यो, उहाँहरूले सम्मानपूर्वक बाँच्न पाउनु पर्यो, उहाँहरूको घाँस बाँस र कपासको सुनिश्चितता हुनु पर्यो, अनि बल्ल पो त्यसलाई विकास भनिन्छ त। संरचनागत विकास मात्रै विकास होइन।
जस्तो रासोपा सभापति रवि लामिछाने र खगेन्द्र सुनारको अभिव्यक्ति अहिले निकै भाइरल पनि भइरहेछ।
हजुर हजुर
उहाँहरूले कुनै सुकुम्बासी बस्तीमा डोजर चल्यो भने हामी काँध थाप्न आउँछौँ भनेर बोल्नु भएको थियो होइन?
हजुर,
त्यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुभएको छ नि तपाईँले?
त्यही त भन्नुभएको थियो। उहाँहरूले बाचापत्रमा पनि झन्डै 100वटा विभिन्न बाचाहरू गर्नुभएको छ। त्यो बाचा पनि उहाँहरूले कसरी पुरा गर्नुहुन्छ हेर्न बाँकी नै छ। 100 दिन नभइकन कुनै पनि सरकारको आलोचना गर्नुहुन्न भनेर भन्छन्, त्यही नैतिकताका आधारमा हामी पनि उभिरहेका हौँ। तर उहाँहरूले त आफूले आफूलाई 100 दिनै नपुर्याउँदै नै यति धेरै विवादित काम गरिसक्नुभयो कि पटक पटक हामी सडकमा आउन चाहँदैनौँ, हामी उहाँहरूको विरोध गर्न पनि चाहँदैनौँ। हामी चाहन्छौँ कि उहाँहरूले जनताले सोचे अनुरूप, अपेक्षा गरे अनुरूप उहाँहरूले काम गर्नुहोस्। हामी कुरिरहेका छौँ रवि लामिछानेलाई, उहाँले आउँछु भन्नुभएको छ नि त, काँध थाप्न आउनुहुन्छ कि आउनुहुन्न त? अब बल्ल उहाँहरूको परीक्षा सुरु हुँदैछ। हिजो उहाँहरूले विभिन्न ब्लेम्सहरू लगाउन सक्नुहुन्थ्यो, यो सरकारले काम गर्न दिएन, हामीहरूले प्रयास गरेका थियौँ, हामीसँग बहुमत भएन भनेर उहाँहरूले भन्न सक्नुहुन्थ्यो। तर उहाँहरूसँग अब सबै थोक छ, कसरी गर्नुहुन्छ त? यो कुरा त हेर्न बाँकी छ नि त।
एकातिर पार्टी सभापति रवि लामिछाने काँध थाप्छु सुकुम्बासी बस्तीमा भन्नुहुन्छ, अर्कोपल्ट फेरि त्यही पार्टीका वरिष्ठ नेता जो प्रधानमन्त्री बन्नुभएको छ बालेन्द्र शाह, उहाँ सुकुम्बासी बस्तीमा डोजर लाउँछु भन्नुभएको छ।
हजुर हो।
भनेको उहाँहरूको भनाइमै कन्ट्राडिक्ट देखियो नि त, भनेको के हो यो त, के भन्नुहुन्छ?
अब यसमा I don't know उहाँहरूको कतिको संवाद भइरहेको छ, संवाद भएको छ कि छैन त्यो कुरा पनि हामीलाई थाहा छैन। तर एज अ नर्मल सिटिजनको हिसाबले यहाँनिरका सुकुम्बासी बस्तीका व्यक्तिहरूले पनि उहाँहरूलाई पक्कै पनि मत दिनुभएको छ। उहाँहरूले हामीले दिएको मतको सम्मान हुनु पर्यो। उहाँहरूले बाचापत्रमा जे कुराहरू उल्लेख गर्नुभएको छ त्यो कुराहरू उहाँहरूले पुरा गर्नु पर्यो। उहाँहरूले कसरी संवाद अगाडि बढाउनुहुन्छ, उहाँहरू बिच के किसिमका मतभेदहरू छन् त्यो हामीलाई मतलब छैन, त्यो हाम्रो कुरा नै होइन, त्यो उहाँहरूको पार्टीभित्रको आन्तरिक कुरा हो। तर उहाँहरूको आन्तरिक कुरा हुँदै गर्दाखेरि पनि जनताको अपेक्षा त छ, त्यो अपेक्षा त उहाँहरूले पुरा गर्नु पर्यो नि त। एकजनाले एउटा नाटक मञ्चन गरे जस्तो गर्न खोज्ने, अर्कोले डोजरै चलाइदिने भनेपछि त्यो पनि 24 घन्टैभित्र। अनि यो हजुर
अन्तिममा बालेन सरकारलाई के सल्लाह सुझाव?
उहाँहरूलाई मेरो अन्तिम सल्लाह के छ भन्दाखेरि हामीले हाम्रो मेन भनौँ, हाम्रो धेरै साथीहरूले र आम नागरिकले पनि उहाँहरूबाट धेरै अपेक्षा गरेका छन्। योभन्दा अगाडि बनेका सरकारहरूले काम गरेनन्, योभन्दा अगाडिका पार्टीहरूप्रति मान्छेहरूको वितृष्णा थियो, त्यस कारणले गर्दाखेरि रासोपाले त्यही वितृष्णा, त्यही अन्यलको उहाँहरूले मत पाउनु भएको हो। त्यो मतको सम्मान गर्दै जनताले जसरी अपेक्षा गर्नुभएको छ त्यसरी नै काम गर्नुहोला। देशमा मोर देन 60 लाखभन्दा बढी मान्छेहरू चाहिँ गरिबीमा छन् अहिले पनि, त्यो तथ्याङ्कले देखाउँछ। मोर देन 10 लाखभन्दा बढी, अझ 11 लाखकै सङ्ख्यामा सुकुम्बासी व्यक्तिहरू छन्। उहाँहरूको उचित व्यवस्थापन गर्नुहोस् भन्ने कुरा चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
हस्, धन्यवाद।